एकजनाले भर्खर एकजनाले क्वेसन पनि गर्नुभयो, सर इन्टिग्रेटेड एजुकेसन पनि छ। हो, तपाईँ अफिसियल वेबसाइट इमिसको खोल्नुहुन्छ भने त्यसमा एजुकेसन नै छ, तर इक्जामहरूमा, कम्पिटिसन इक्जामिनेसनहरूमा सोद्धा त्यहीबाट आयोगैबाट, शिक्षक सेवा आयोगैबाट एजुकेसनल भन्ने अप्सनहरू पनि सही मानेको छ। त्यही भएर तपाईँलाई एजुकेसनल र एजुकेसन दुइटैलाई ठिक मान्नुपर्ने हुन्छ, बुझ्नुभयो? एजुकेसन पनि हाम्रो वेबसाइटमा दिएको छ, अस्ति तपाईँले हेर्नुभएको थियो। यो फुल फर्म भयो। यसलाई नेपालीमा के भनिन्छ? एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली। अब यो तपाईँले जान्नुपर्छ यसको आवश्यकता किन भयो। हाम्रो विद्यालयमा सबभन्दा पहिला काम कस्तो हुन्थ्यो? पहिला हार्ड कपीमा हुन्थ्यो, लेजरमा, खाता बहीमा काम हुन्थ्यो, तपाईँलाई त थाहा छ। र एकदम गाह्रो हुन्थ्यो सूचनाहरूलाई के गर्नको लागि, व्यवस्थित तरिकाले राख्नको लागि, विद्यार्थीको डेटालाई राख्नको लागि, त्यसपछि तपाईँको टिचरको डेटालाई राख्नको लागि, विद्यालयको फिजिकल इन्फ्रास्ट्रक्चरको कुराहरूलाई लेजरमा व्यवस्थापन गरेर स्यालेरीहरूको कुराहरू थियो, धेरै गाह्रो हुन्थ्यो, पेपरमा काम हुन्थ्यो पहिला, तपाईँहरूलाई अवगत नै छ। किनभने यो इन्फर्मेसनलाई त के गर्नुपर्छ, व्यवस्थापन त गर्नु नै पर्छ। तर पहिला इमिस थिएन, के थियो पहिला, कसरी हुन्थ्यो काम? यो कम्प्युटरहरू प्रयोग नहुँदा कसरी हुन्थ्यो काम भन्नुहोस् त? हो, खाता बहीमा, कपी पेनमा, कपी पेनको मद्दतले गर्ने गर्दथ्यो। बिस्तारै बिस्तारै सूचना प्रविधिमा के परिवर्तन आयो। सूचना प्रविधिले, इन्फर्मेसन टेक्नोलोजीले फड्को मार्यो। फड्को मारेपछि अब विद्यालयहरूमा पनि सफ्टवेयरहरू प्रयोग गर्न सुरु गर्यो। तपाईँहरूलाई त थाहा छ, एमएस वर्डको प्रयोग गर्छौँ हामी किन? डकुमेन्ट म्यानेजमेन्ट गर्नको लागि। त्यस्तै एमएस एक्सेलको हामी किन प्रयोग गर्छौँ भन्नुहोस् त? स्प्रेडसिटसँग सम्बन्धित कामहरू गर्नको लागि। एमएस एक्सेलको स्प्रेडसिट सफ्टवेयर हो र क्यालकुलेसनहरू गर्नको लागि पनि हामी यसको प्रयोग गर्छौँ। र यसबाट हामी डेटाबेससँग सम्बन्धित कामहरू पनि गरिहाल्छौँ, जस्तै विद्यार्थीहरूको रेकर्ड राख्ने, टिचरहरूको डाटाहरू राख्ने, अन्य सूचनाहरूलाई रो कल्युमहरूमा के गर्ने, प्रविष्टि गर्ने। कुनमा हामी गर्न सक्छौँ? रो कल्युममा, सेलहरूमा, एमएस एक्सेलमा गर्न सक्छौँ। एक्ज्याक्टली हामी आज त्यसैको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। यो इमिस भन्ने सफ्टवेयर पनि एक्सेलमा आधारित हो। अब वान बाई वान हामी डिस्कस गरिहाल्छौँ। तर यो इमिसभन्दा पहिला त्यसको केही कहानी त बुझ्नुपर्छ, इतिहास त बुझ्नुपर्छ, कहाँबाट आयो, कसरी आयो, कुन कन्सेप्ट आयो। ठिक छ, यहाँ हेरौँ। अब यसको सुरुवात, इमिसको सुरुवात हुनुभन्दा पहिला शैक्षिक सत्र 2060-61 देखि फ्ल्यासको कन्सेप्ट आयो। र फ्ल्यासको कन्सेप्ट कस्तो थियो भन्नुहोस् त? फारममा, त कस्तो फारम? प्रिन्टेड फारममा हुन्थ्यो। कस्तो भन्नुहोस् त? एक वर्षमा दुईचोटि भर्नु पर्थ्यो, तर तपाईँलाई प्रिन्टेड फर्ममा दिन्थ्यो। प्रिन्टेड फर्ममा तपाईँलाई थाहा छ गाह्रो हुन्थ्यो, प्रिन्टेड फर्ममा दिन्थ्यो। अब तपाईँ सबै मतलब शैक्षिक सत्रको सुरुवातमा र शैक्षिक सत्रको अन्तिममा, मैले लेखेको पनि छु यहाँ, दुईपल्ट फर्म भर्नु पर्थ्यो र जुन त्यति प्रभावकारी मानिँदैन थियो, गाह्रो हुन्थ्यो, त्यसमा समस्याहरू आउँथ्यो, किनभने हार्ड कपीमा काम गर्नु पर्थ्यो। हो, तपाईँहरू बुझिहाल्नुहोस्, यो फ्ल्यासको कन्सेप्ट फारममा आधारित थियो, प्रिन्टेडमा आधारित थियो। कुन शैक्षिक सत्रदेखि हेर्नुहोस् त? हो, शैक्षिक सत्र 2060-61 देखि फ्ल्यासको कन्सेप्ट आयो, जुन केमा आधारित थियो भन्नुहोस् त? फारममा, प्रिन्टेड फर्ममा, जुन वर्षमा कतिपल्ट भर्नु पर्थ्यो? दुईपल्ट। अहिले पनि दुईपल्ट भर्नुपर्ने हुन्छ। पहिला पनि फ्ल्यास दुईपल्ट तर फार्ममा भर्नु पर्थ्यो, फारममा भर्नु पर्थ्यो। यति कुरा त बुझिसक्नु भयो। अब हेरौँ, यो त कन्सेप्ट आइसक्यो र कन्सेप्ट आइसकेपछि लागू कहिलेदेखि भयो हेर्नुहोस्। विक्रम सम्वत 2061 साल जेठ 7 गतेदेखि फ्ल्यास 1 शैक्षिक सत्रको सुरुवात हुँदा, ध्यान दिएर यो डेट याद राख्नु होला, विक्रम सम्वत 2061 साल जेठ भनेको 2 महिना 7 गतेदेखि फ्ल्यास 1 को सुरुवात भयो। अब यो किन सुरुवात हुन्छ भन्नुहोस् त? फ्ल्यास 1 मा के गर्न सकिन्छ? तपाईँ शैक्षिक सत्र सुरु गर्दा 2061 जेठ 7 गते यो सुरु भएको, शैक्षिक सत्र सुरु गर्दा फ्ल्यासमा तपाईँलाई भरेर दिनु पर्थ्यो, फारम आउँथ्यो, भरेर दिनु पर्थ्यो। तपाईँको विद्यालयको अवस्था कति छ, कस्तो छ, विद्यार्थी कति छ, टिचर के कस्तो छ, फिजिकल इन्फ्रास्ट्रक्चर कस्तो छ, सबै रिपोर्टहरू तपाईँले भरेर दिनु पर्थ्यो। र त्यसपछि फेरि फ्ल्यास 2 मा के गर्नु पर्थ्यो? फ्ल्यास 1 मा इनपुट तपाईँले लेख्नु पर्थ्यो, तपाईँसँग के के इनपुट, तपाईँले कुन कुन इनपुटको प्रयोग गर्नुभयो, तपाईँसँग के के थियो, तपाईँको र मेटेरियलहरू थिए, फिजिकल इन्फ्रास्ट्रक्चर कति, तपाईँको विद्यार्थी कति, र लास्टमा शैक्षिक सत्रको अन्त्यमा तपाईँसँग आउटपुट के, कतिजना विद्यार्थी पास गर्यो र त्यसपछि कतिजना विद्यार्थी तपाईँको ड्रप आउट गरेको छ, कतिजना विद्यार्थी बचेको छ, कतिजना टिचर रहेको छ, के कस्तो छ, सबै सूचनाहरू के गर्नु पर्थ्यो? फ्ल्यास 2 मा राख्नु पर्थ्यो। मेरो कुरा बुझिराख्नु भएको छ नि सबैजना? फ्ल्यास 1 को कुरा इनपुटको कुरा भयो। फ्ल्यास 1 कहिले भरिन्छ? शैक्षिक सत्रको सुरुवातमा र शैक्षिक सत्रको अन्तिममा तपाईँलाई थाहा छ, यहाँ डेट पनि मैले लेखेको छु। अन्तिममा तपाईँले के दिनु पर्थ्यो? आउटपुट दिनुपर्ने हुन्थ्यो। फर्ममा तपाईँले के गर्नु पर्थ्यो? फर्म भरेर दिनुपर्ने हुन्थ्यो। त्यो अलिक गाह्रो काम थियो फर्म भरेर दिनु, किनभने हार्ड कपीवाला हुन्थ्यो। अब अगाडि बढिहालौँ हामी। विक्रम सम्वत 2061 चैत 23 गतेदेखि।
फ्ल्यास 2, फ्ल्यास त बुझिसक्नु भयो नि, फ्ल्यास 2 को सुरुवात गरियो र यो भनेको आउटपुटमा आधारित रहेको छ। फ्ल्यास 1 मा इनपुट दियो र फ्ल्यास 2 मा के के तपाईँले नतिजा, विद्यार्थी कति पास भइरहेको छ, विद्यार्थीको एटेन्डेन्स कस्तो छ, टिचरको अवस्था कस्तो छ, इन्फ्रास्ट्रक्चर कस्तो रहेको छ, कुन अवस्थामा रहेको छ, सबैको डिटेल्स दिनु पर्थ्यो। ल यो तपाईँले जान्नुभयो। दुईवटा डेट एकदम महत्त्वपूर्ण डेट। नेक्स्ट नम्बरमा अब हामी यहाँ प्रवेश गरिसकेका छौँ र यो भाग 1 हामी किनभने आज सक्दैन, किनभने हामी धेरै कुरा डिस्कस गर्यौँ, यसलाई दोस्रो भागमा भोलि हामी डिस्कस गर्नेछौँ। अर्को हेर्नुहोस्, विक्रम सम्वत 2069 2069 देखि फ्ल्यास फारमलाई परिमार्जित गरियो। के गरियो भन्नुहोस् त? यसलाई परिमार्जित गरियो र एक्सेल सफ्टवेयरको मद्दतबाट विद्यालयको सम्पूर्ण जानकारी प्रविष्टि गर्न सुरु गर्यो। हो, फारम गाह्रो थियो। अब के सोच्यो भने अब यसलाई परिमार्जन गरौँ, किनभने टेक्नोलोजीहरू अपडेट भइरहेको छ, हो कि टेक्नोलोजीहरू एडभान्समेन्ट भइरहेको छ, समयको बदलावसँग टेक्नोलोजीको केसँगै भन्नुहोस् त परिवर्तनसँगै हामीलाई पनि के गर्नु पर्यो, अपडेट गर्नु पर्यो। र के गरेको छ भने नेपाल सरकारले पनि के गरेको छ, 2069 देखि फ्ल्यास फारमलाई नि, फारम थियो कि फ्ल्यास फारम, तर के गरेको छ भन्नुहोस् त, कम्प्युटराइज गर्यो। कम्प्युटराइजमा केमा आधारित? अब टिचरहरूले के गर्नु पर्थ्यो भने त्यो जब यो 2069 सालमा फ्ल्यासलाई निर्णय गर्यो, अब हामीलाई एक्सेलमा आधारित गरेर के गर्नुपर्छ भन्नुहोस् त, फर्म भर्नुपर्छ। त्यति बेला के भयो भने टिचरहरूमा धेरै तनाव आयो। तनाव के, अब टिचरहरू टेक्नोलोजी फ्रेन्डली थिएन, फर्म भर्नु पर्थ्यो, अब एक्सेल सफ्टवेयर सिक्नु पर्थ्यो, अब अफिस प्याकेजहरू सिक्नु पर्थ्यो, धेरै गाह्रो भयो। र त्यति बेला वेबमा आधारित थिएन। फेरि तपाईँहरू कन्फ्युज नहुनु होला, यहाँसम्म वेबमा आधारित थिएन। घरैमा तपाईँ के गर्नुहोस्, तपाईँसँग ल्यापटप छ भने ल्यापटप, या त तपाईँ नगरपालिका गाउँपालिका, ठिक छ, के गर्नुहोस् त्यहाँ गएर के गर्नु, फर्म भर्नु एक्सेलमा, र त्यसपछि पेन ड्राइभमा आफ्नै घरमा बनाउनु भयो भने पेन ड्राइभमा गएर डाटालाई के गर्नुहोस्, त्यहाँ गएर दिनुहोस्। त्यस्तो अवस्था थियो। कहिले भन्नुहोस् त, 2069 सालदेखि फ्ल्यास फार्मलाई परिमार्जित गरी एक्सेल सफ्टवेयरको माध्यमबाट विद्यालयको सम्पूर्ण जानकारी प्रविष्टि गर्न सुरु गरियो। तर यो कम्पलसरी थिएन त्यति बेला। त्यति बेला के थिएन भन्नुहोस् त, कम्पलसरी थिएन। त्यसपछि विक्रम सम्वत 2071 2/23 गतेदेखि एक्सेलमा आधारित इमिसको परीक्षण र प्रयोग। ल अब यो एक्सेल थियो पहिला, कि एक्सेल पहिला सफ्टवेयर थिएन, नेपाल सरकारको आफ्नै सफ्टवेयर थिएन। एक्सेल भनेको तपाईँलाई त थाहा छ नि, कुन सफ्टवेयर हो भन्नुहोस् त, प्याकेज सफ्टवेयर हो, एप्लिकेसन सफ्टवेयर हो। नेपाल सरकारले निर्णय गर्यो हामीसँग पनि एउटा आफ्नै के हुन्छ हुनु पर्यो, सफ्टवेयर हुनु पर्यो। हो, अब ध्यान दिनुहोस् तपाईँहरू, यो पहिला यो जुन हामी इमिस सुनिरहेका छौँ नि नाम, पहिला यसको नाम के थियो? आई थिएन, पहिला EMIS, education management information system थियो, वेबमा आधारित थिएन। वेब भनेको इन्टरनेटमा घरैबाट, अहिले त टिचरहरू घरैबाट, अहिले पनि घरैबाट तपाईँसँग आइडी पासवर्ड छ भने तपाईँ हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, यहीँ बसेर पनि अपडेट गर्न पाइन्छ। तर पहिला त्यस्तो थिएन। पहिला के आयो, एउटा टुल त आयो, सफ्टवेयर त आयो। विक्रम सम्वत 2071 2 महिना 23 गतेदेखि एक्सेलमा आधारित। हुन त इमिस भनेको पुरा यसको कहानी केमा आधारित छ? एक्सेलमा आधारित छ। पुरा जति सुरुदेखि छ नि सबै एक्सेलमा आधारित छ, एक्सेलमा आधारित। तर इमिसको परीक्षण र प्रयोग गरियो, यहाँ परीक्षण पनि गरियो र लागू पनि गरियो, तर कम्पलसरी यहाँ थिएन। के थिएन यो? किनभने त सुरुवात हुँदा त सबैले त चलाउन सक्दैन नि, त्यसको लागि ट्रेनिङ दिनुपर्ने हुन्छ, त्यसको लागि तपाईँको सामग्रीहरू अभाइलेबल गराउनु पर्ने हुन्छ, अभाइलेबल थिएन त्यति बेला। अब हेर्नुहोस्, यहाँसम्म त जानिसक्नुभयो नि तपाईँहरू, 2071। त्यसपछि नेपाल सरकारले अब यहाँ हेर्नुहोस् 2073 सालदेखि शैक्षिक सत्र 2073 देखि यसलाई के गर्यो भन्नुहोस् त, एक्सेलमा आधारित इमिसको अनिवार्य लागू। तर त्यति बेला पनि के थियो भने वेबमा आधारित थिएन। त्यति बेला पनि टिचरहरूले के गर्नु पर्थ्यो भने पेन ड्राइभकै सहायता लिनु पर्थ्यो, तर अलि त सहज थियो, तर पनि के थिएन, वेबमा आधारित थिएन, घरैबाट काम गर्न सक्ने खालको अवस्था थिएन। कुरा बुझ्नुभयो नि? जानु पर्थ्यो, कहाँ जानु पर्थ्यो? तपाईँको पर्टिकुलर तपाईँको जहाँ तपाईँले सूचना बुझाउनु पर्ने हुन्छ त्यहाँ जानु पर्थ्यो। अहिले त के गर्न सकिन्छ प्रिन्सिपलले भन्नुहोस् त, अफिसमा नै बसेर घरैमा बसेर पनि प्रविष्टि गर्न सक्छ, खालि चलाउन जानु पर्यो। र चलाउन त अब त सिकिसकेको छ, सबैजना सिकिसकेको छ लगभग। अब हेर्नुहोस् 2073मा के थिएन भन्नुहोस् त? अनिवार्य थिएन। विक्रम सम्वत 2075मा वेबमा आधारित, विक्रम सम्वत 2073 देखि एक्सेलमा आधारित इमिसको अनिवार्य लागू गरियो, तर वेबमा आधारित थिएन। केमा आधारित थिएन? वेबमा आधारित। त्यति बेला वेबमा आधारित थिएन। 2075 सालमा अपग्रेड गर्दैछ। हेर्नुहोस् 2075 सालमा नि यो EMIS मा केमा? यो EMIS मा एउटा कुरा थपियो।
EMIS
के थपियो भन्नुहोस् त?
I
I भन्ने लेटर थपियो र यसको नाम भयो इन्टिग्रेटेड। र यो केमा आधारित थियो भन्नुहोस् त?
वेबमा आधारित।
वेबमा आधारित इमिसको सुरुवात। तर यसमा त्यति बेला कतिवटा बटनहरू थिए? कतिवटा 8वटा मात्रै मोडुलहरू थिए।
8वटा।
यो यसको कहानी रहेको छ, कहानी जान्नु पर्नुहुन्छ र त्यसपछि डेट तपाईँहरू घरमा गएर हेर्नुहोला। नेक्स्ट नम्बरमा हेर्नुहोस्, तपाईँलाई त थाहै छ पेन्डेमिक कोरोनाको बारेमा, महामारीको बारेमा। त्यति बेला नि 8वटा बटन थियो र एउटा बटन के गरे थपियो, EIE, education in emergency. Emergency in education होइन, तपाईँले त्यसले फुल फर्म सोध्न सक्छ, what is the full form of EIE दिन सकिन्छ, इमर्जेन्सी इन एजुकेसन घुमाउन सकिन्छ नि, तर यसको फुल फर्म के हुन्छ?
Education in
Education in emergency. Emergency आपद विपदको बेलामा, महामारीको बेलामा एजुकेसन। त्यति बेला नेपाल सरकारले पनि के गरेको छ भने तपाईँको इमर्जेन्सीको बेलामा पनि त्यति बेला विद्यार्थीहरूको लागि एजुकेसनहरू प्रोभाइड गर्न सुरु गरेको थियो, अनलाइन एजुकेसनहरू सुरु गरेको थियो। ल हेर्नुहोस्, 2078 सालमा एक्सेलमा आधारित नै वेब बेस्ड इमिस को सुरुवात गरियो, तर त्यसमा कतिवटा बटन भयो जम्मा? 9वटा बटन भयो।
9वटा।
र लास्ट नम्बरमा तपाईँहरू हेर्न सक्नुहुन्छ इमिस सफ्टवेयरलाई ल ठिकै छ, इमिस त सफ्टवेयर हो नि, त सफ्टवेयरमा त कहिले काहीँ टेक्निकल प्रब्लम आउन सक्छ, एरर आउन सक्छ, खराबी आउन सक्छ। अब यो सफ्टवेयरलाई मर्मत सम्भार त गर्नु पर्यो, चेक जाँच त गर्नु पर्यो, रेखदेख त गर्नु पर्यो, एररहरूलाई त फिक्स त गर्नु पर्यो। हो, यो सफ्टवेयर कुन सफ्टवेयर? वेबमा आधारित इमिस सफ्टवेयरलाई रेखदेख गर्न, व्यवस्थापन गर्न, यसमा आएका एररहरूलाई फिक्स गर्न कसको जिम्मेवारी हो? हेर्नु, शिक्षा विभागको एउटा शाखा, शिक्षा विभागको एउटा शाखा हुन्छ, कुन भन्नुहोस् त?
शैक्षिक सूचना व्यवस्थापन।
शैक्षिक सूचना व्यवस्थापन शाखा। यो क्वेसन पनि दिन सकिन्छ। हेर्नुहोस्, हाम्रो शिक्षा विभागकै शाखा हो, तर यो शाखाको नाम हो शैक्षिक सूचना व्यवस्थापन शाखा। कुरा यति जान्नुभयो, केही त गाह्रो छैन। र अब भाग 1 हाम्रो यतिकै। नेक्स्ट डे हामी के पढ्छौँ भने 9वटा बटनको बारेमा। कतिवटा भन्नुहोस् त? 9वटा बटन। 9वटा बटन तपाईँहरू एकपल्ट हेरिरहनु होला, त्यसपछि सबै 9वटा बटनको बारेमा डिस्कस।